नमस्कार दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। नयाँ एक्सक्लुसिभ रिपोर्टका साथ म उपस्थित भइसकेको छु। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् आजका विषयवस्तुतर्फ लागौँ। भर्खरै एकाएक यो के भयो, 7 जनाको मृत्यु, दर्जनौ घाइते। राष्ट्रिय सरकार बनाउन बाबुराम भट्टराई प्रस्ताव प्रधानमन्त्री ओलीद्वारा अस्वीकार। अब प्रधानमन्त्री ओलीलाई छापामार शैलीमा हटाउने रणनीति सुरु। नेपाल समूहलाई माधव घाँडो बन्दै केपि ओली र माधव बीच फेरि विवाद सुरु। प्रधानमन्त्री ओली सामु माधव नेपाल पक्षका नेतालाई झुक्क्याउने बालुवाटारको रणनीति। केपि ओली सामु झुकेको भाइरल फोटो बारे घनश्याम भुसालको प्रधानमन्त्री कार्यालयमाथि प्रश्न। ओलीसँग खुसुक्क भेटेको खुलासा भएपछि बाबुराम भट्टराईले दिए स्पष्टीकरण। अब लागौँ पुरा समाचारबाट। नेकपा एमालेका अस्थायी समिति सदस्य घनश्याम भुसालले शुक्रबार बसेको एमाले बैठकमा खिचिएको तस्बिरबारे स्पष्टाएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको एमाले नेताहरूको बैठकमा भुसाल लगायतका एमाले नेताहरू प्रधानमन्त्री सामु झुकेर नमस्कार गरेको तस्बिर सामाजिक सञ्जालमा भाइरल छ्यापछ्याप्ती भएपछि उनले सो तस्बिरबारे स्पष्टीकरण दिएका हुन्। उनले सो फोटो बैठकमा प्रधानमन्त्रीलाई नमस्कार गर्न उठ्दै गर्दा कसैले खिचेको बताएका छन्। त्यसै गरी रावल र भुसाल ओलीसँग केही झुकेर कुरा गरेको देखिने तस्बिर पनि सार्वजनिक गरिएको छ। प्रधानमन्त्री कार्यालयले यो योजनाबद्ध रूपमा सार्वजनिक गरेको हुन सक्नेतर्फ उनले संकेत गरेका छन्। तर सो बैठकमा प्रधानमन्त्री कार्यालयका फोटोग्राफ बाहेक अरू कोही नहुनु संयोग मात्र वा होइन। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता वरिष्ठ नेता माधव कुमार नेपाल सहितका पार्टीका असन्तुष्ट समूहका नेताहरूबीच हिजो शुक्रबार सिंहदरबारमा लामो वार्ता भएको थियो। सो वार्तामा दुवै पक्ष सहमतिका आधारमा केही बढ्न सहमति भएको थिएन। सो बैठकका केही फोटो लिक गरिएपछि आज शनिबार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती प्रचार भइरहेको छ। ती फोटोहरू देखेर अरू बेला ओलीप्रति आक्रमणका रूपमा प्रस्तुत हुने भुसाल लगायत नेताहरू उनी सामु झुकेको भनी सामाजिक सञ्जालमा भाइरल भएको छ। अब लागौँ अर्को समाचारतर्फ। वैकल्पिक सरकार गठनका लागि प्रयास भइरहेको बेला आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको खुलासा भएपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री ओलीका कट्टर आलोचना उनैले प्रधानमन्त्रीलाई भेटेको भन्ने चर्चा चलेपछि नकारात्मक प्रचार भएको भन्दै जनता समाज पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले आइतबार बिहान स्पष्टीकरण दिएका हुन्। ओली निकट एमाले नेता महेश बस्नेतले एक अन्तर्वार्तामा डाक्टर भट्टराईले प्रधानमन्त्रीसँग भेटेर आफूलाई प्रधानमन्त्री बनाउन आग्रह गरेका भनेर दावी गरेपछि डाक्टर भट्टराईको आलोचना भइरहेको छ। यसै विषयमा डाक्टर बाबुराम भट्टराईले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भेटेका कुरा सत्य भएको भने सत्यको तर भनेको कुरा अर्को भएको भन्दै खण्डन गरेका हुन्। प्रमले दूत मार्फत बोलेकाले बोल्नै पर्ने भयो डाक्टर भट्टराईले भनेका छन्। महाविपत्ति उन्मुख देशलाई निकासा दिन मैले व्यक्ति ओली होइनन्, प्रेम ओलीलाई भेटेको हो। उनले अगाडि भनेका छन्, मैले वर्तमान पूर्व प्रेम बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन भनेको हो। उहाँले नमानेपछि अरूलाई नबुझेको हुँ। धारा 76(5) बमोजिम पाउन सकिन्छ, सोचौँ। ओलीसँग डाक्टर भट्टराईले भेटेको विषयमा एमाले नेता बस्नेतले नकारात्मक प्रचार गरेको भन्दै भट्टराईका प्रेसर सल्लाहकार विश्वदीप पौडेलले कडा आलोचना गरेका छन्। एमालेका आरोहण विभाग प्रमुखले छेउटुप्पो नबुझी बान्ता गरेछन्। पाण्डेले सामाजिक सञ्जालमा लेखेका छन्, तर अपहरण विभाग प्रमुखलाई राजनीतिक कुरा देशलाई निकासा दिने कुरा कहाँ पुग्छ र? देशको राजनीतिक स्थिति हुँदा र आफ्नो अपहरणमा व्यवसाय नै अपधारामा जो पर्छ। नेता भट्टराईले यसअघि गत बुधबार पनि ट्विटर मार्फत वर्तमान पूर्व प्रेम बाहेकको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन भनेका थिए। दर्शकवृन्द, यससँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ समाचारका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त धन्यवाद।